आज हामी जेनजी विद्रोहपछि जुन क्रस रोडमा आइपुगेको छौँ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर। एकदमै एकदमै इम्पोर्टेन्ट क्वेसन र अलि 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 डिप पनि छ र ब्रड पनि छ, होइन? तर सर्टमा मलाई के के लाग्छ भने अहिले नेपाली समाज अझै पनि त्यो जेनजी विद्रोह के थियो भनेर प्रोसेस गरिराखेको र त्यसलाई बुझ्ने एउटा न्यारेटिभमा सेटल नभएको स्थिति छ, होइन? जेनजी विद्रोह त भयो, त्यो त यथार्थ हो, भयो, होइन?
राइट,
त्यो के थियो भनेर त्यसलाई डिफाइन गर्ने त्यो तानातानमा छ। फेरि तपाईँले thank you त्यो जनरस इन्ट्रोडक्सनको लागि। यो समाज सत्ता यी फेरि एउटै कुरा हुन्, होइन?
हो,
अब पोलिटिक्स भनेको एक हिसाबमा के पनि हो भने त्यो एउटा डिस्कोर्सको एउटा जो पावरले के सत्य हो र के असत्य हो, के राम्रो के नराम्रो भने त त्यो डिस्कोर्सको पावरले सेप गर्छ नि कतिपय।
राइट,
अहिले त जेनजी विद्रोह ठ्याक्कै के थियो भनेर त्यो न्यारेटिभ सेटल नै नभएको छ। डोमिनेन्ट न्यारेटिभ एउटा छ, त्यो समाजको जुन उकुस मुकुस थियो त्यस विरुद्धको विस्फोट हो भन्नेमा धेरै डोमिनेन्ट शक्तिहरूले ओके भनेका छन्, तर त्यहाँ अझै होइन, त्यो षड्यन्त्र थियो, यो के के हो भन्ने पनि छन्। त्यसले गर्दा अहिले त कहाँ आइपुगेको छ भन्दा त्यसको एउटा इन्स्ट्रुमेन्टको हिसाबमा चुनाव एउटा इन्स्ट्रुमेन्ट हो जसले केही सेटल गर्छ। त अहिले ठ्याक्कै तपाईँले सोध्नु भएकोमा कहाँ छ भन्दा चाहिँ त्यो उकुस मुकुसको विस्फोट त भयो, एक्सप्रेसन भयो, होइन? जसरी भयो त्यसमा अहिले कुरा गरौँला प्रसङ्ग आयो भने अहिले चाहिँ त्यसलाई सेटल हुन बाँकी भएको ठाउँमा छ। र अब चुनावपछि एउटा नेपालले खोजेको ट्रान्सफर्मेसनलाई चुनाव एज एन इन्स्ट्रुमेन्ट, एउटा इन्स्ट्रुमेन्ट हो, अब कसरी जान्छ भन्ने मलाई लाग्छ त्यो क्रस रोड्समा छौँ हामी अहिले।
एब्सोल्युटली। मेरो क्वेसनको अर्थ नै किन मैले यो प्रश्न राखेको थिएँ भने परम्परागत दलहरूलाई त यो चित्तै बुझेन, त्यसकारण उसले आफ्नो स्वार्थ अनुसार विश्लेषण गर्ने भयो।
हजुर हजुर
जेनजीहरूको आफ्नो एउटा मनोवैज्ञानिक अवस्था थियो जुन कुरा त्यहाँ प्रस्फुटन भयो, तर त्यसलाई न्यायसङ्गत तरिकाले अर्थ लगाउन त समाजमा विद्वान मान्छेहरू हुन्छन्, लेखक हुन्छन्, विश्लेषक हुन्छन् अथवा नागरिक समाज त्यहाँ हुन्छ नि।
हजुर हजुर हजुर
सो त्यो त्यहाँनिरको अभाव हो अथवा कसैले इनिसिएट गर्नु पर्थ्यो कि साँच्चै त्यो सेटल हुनै बाँकी छ कि हामीले फेरि तपाईँले भने जस्तै त्यस जेनजी विद्रोहको सही व्याख्या गर्न सकेनौँ र सही अर्थ लगाउन सकेनौँ भने त फेरि अन्याय हुन्छ नि।
हजुर हजुर एकदमै अन्याय हुन्छ। यसो होला, अब इतिहासका कतिपय ठुला ठुला घटनाहरू हुन्छन् नि, जस्तै नेपालकै कुरा लिउँ, बाहिरको पनि लिन सकियो। जस्तै नेपालमा माओवादी द्वन्द्व भयो, त्यो द्वन्द्व के थियो, त्यो सशस्त्र युद्ध के थियो भन्नेमा अहिलेसम्म एक हिसाबले एउटा न्यारेटिभ भन्ने छैन नि, होइन? त्यसमा किताबहरू लेखिएका पनि छन्, होइन?
राइट।
अब त्यो के थियो, त्यो स्वदेशी थियो अथवा त्यो स्वयं नै सुरुवातदेखि षड्यन्त्र थियो भनेर अहिलेसम्म त त्यस्तो छ भने तपाईँले एकदम प्रश्नमा एकदमै राम्रो भन्नुभयो पोइन्ट, त्यो के भने यसलाई थियराइज गर्ने, यो के थियो भनेर लेखिने परिभाषित हुने पछि हुन्छ। जस्तै अब यो ठुलो उदाहरण म लामो भन्दिनँ, जस्तै फ्रेन्च रिभोल्युसन भयो युरोपको ठुलो, त्यो अब 1889को, सरी 1789को, त्यसपछि त्यो के थियो भनेर त्यहाँ त ठुला ठुला दार्शनिकहरू विद्वानहरूले पछि पछि किताब लेखियो नि त। अनि अहिले त फ्रेन्च रिभोल्युसन के हो भनेर बुझ्दाखेरि पछिका किताबले बताउँछन्, के इस्टाब्लिस हुन्छ त्यसले हुन्छ। अब यो जेनजी विद्रोह के थियो भनेर यसो त तपाईँले भन्नुभयो अब यो परिभाषितै भएको छैन कि भनेर। अब हामीले मिडियाको डिस्कोर्स हेरौँ, लेखहरू हेरौँ, अब यस्तै कन्भर्सेसनहरू, पब्लिक डिस्कोर्सहरू हेरौँ, त्यसमा त्यो अघि हामीले कुरा गरे जस्तो त्यो अझै पनि त्यो न्यारेटिभ के हो भनेर त्यो तानातान छ, सेटल हुन बाँकी छ। त्यस हिसाबमा त्यो चुनाव एउटा इम्पोर्टेन्ट माइलस्टोन हुनेवाला छ जसले त्यो न्यारेटिभ पनि सेटल गर्छ के थियो।
राइट।
एउटा अर्को पोइन्ट भनिहाल्छु, यो इतिहासमा हुने जो विद्रोह अथवा आन्दोलन ठुला साना ती के रहेछन् भनेर त्यसको आउटकमले पनि प्रभावित पार्छ। कतिपय हिसाबमा राम्रो आउटकमतिर गयो भने त्यसलाई हेरिने दृष्टिकोण एउटा हुन्छ, ती फेरि जाँदा जाँदै कुनै एउटा खालको दुर्घटनामा परे भने त्यसप्रति शङ्का गरेर हेरिन्छ। गर्दा अब यो कति न्यायपूर्ण कति अन्यायपूर्ण भन्ने छ नि। अब अहिलेसम्म अब मेरो मूल्याङ्कनमा नेपालको हाम्रो जे जत्रो सानो ठुलो एउटा इन्टेलेक्चुअल कम्युनिटी छ, एकाडेमिक सर्कल छ, त्यसको मेन स्ट्रिमले मलाई लाग्छ पोजिटिभली त्यो ठिक छ, त्यसमा भएको भदौ 23 र 24लाई छुट्याएर हेर्ने, कसरी हेर्ने भन्नेमा त धेरै कुराहरू छन् त्यहाँ, होइन? तर समग्रमा जेनजी विद्रोह जे थियो त्यो भनेको अहिले जस्तो भइरहेको छ त्यसरी हुँदैन भनेर समाजको एउटा विस्फोट थियो भन्नेसम्म त्यो मेन स्ट्रिम एकाडेमिक इन्टेलेक्चुअलहरूले चाहिँ मानेको देखिन्छ।
एब्सोल्युटली।
मैले भने डोमिनेन्ट भनौँ न, त्यो पनि होइन भन्ने छँदैछन्। तर अब अगाडि यो यसलाई कसरी हेरिन्छ भन्ने एउटा इलेक्सन, त्यसपछि लिने कोर्सले पनि यो परिभाषा थप बदल्नेछ।
जेनजी आन्दोलनमा कुनै प्रष्ट अनुहार छ? धेरै मान्छेको प्रश्न चाहिँ।
हजुर, यसो छ, जेनजी आन्दोलनमा प्रष्ट अनुहार छैन, प्रष्ट अनुहार छैन। र यो आन्दोलनको मेरो दृष्टिकोण, मेरो मूल्याङ्कनमा एउटा ब्युटी नै यही हो र यसको स्ट्रेन्थ नै यही हो। यसका विकनेस पनि हुन्छन्। एउटा प्रष्ट आन्दोलन, जस्तै एउटा कुनै आन्दोलन छ जसको एजेन्डा हुन्छ, आन्दोलन यसकारण गर्छौँ र यो आन्दोलन सफल भयो भने हामीले देश यसरी बनाउँछौँ, समाजलाई यसरी रूपान्तरण गर्छौँ भनेर त्यहाँ वर्कआउट गरिएको होमवर्क हुन्छ होइन अरू आन्दोलनमा। तर यो जेनजी मुभमेन्टमा यो हामीले मुभमेन्ट गर्छौँ र यति ठुलो परिवर्तन तर्फ देशलाई लैजान्छौँ भन्ने त थिएन, किनभने एउटा नेता थिएन, गर्दा यो स्पोन्टेनियस थियो होइन। त्यो यसको स्ट्रेन्थ के भयो भने मानव एउटा सङ्गठन हुन्थ्यो, एउटा नेता हुन्थ्यो भने त्यो जेनजी विद्रोहको नेता समयक्रममा एक दुई महिनापछि उसका यो त्यति सङ्घर्ष गरेर बनेको संविधानलाई हेर्ने दृष्टिकोण उसको एउटा भइदिन्थ्यो भने होइन, यो कति कन्स्टिट्युसनल पोजिटिभ गेनलाई हेर्ने एउटा भइदिन्थ्यो भने, ऊ कुनै एउटा स्क्यान्डलमा फस्थ्यो भने त्यो सम्पूर्ण विद्रोह नै डिस्क्रेडिट भइ नै सक्थ्यो यदि एउटा हुन्थ्यो सङ्गठन अथवा व्यक्ति भने अथवा पाँच सातजनाको ग्रुप हुन्थ्यो भने।
Okay
यो स्पोन्टेनियस र त्यस हिसाबमा फेसलेस भएको कारणले ठिक छ, केही चिनेका प्रतिनिधि थिए यसलाई कल गर्ने, मैले त्यो हिसाबमा भनेको होइन, तर एज आन्दोलन एउटा सङ्गठनात्मक रूपमा एउटा नेता त थिएन, त्यसले गर्दा यो डिस्क्रेडिट भएन।
okay okay
र अहिले हेर्नुहोस् त, कति पुराना दलले नयाँ दलले तछाड मछाड गरेर जेनजीको भावना हामीले बोक्छौँ भनेर जुन कम्पिटिसन भएको छ नि पोजिटिभ, त्यो कोही पनि नभएको कारणले हो।
absolute okay
एउटा व्यक्ति हुन्थ्यो भने अहिले सबै दलले त अहिले कम्पिटिसन गरिरहेका छन्, जेनजी भनेकै हामी हौँ, त्यसको भावना हामीले ल्याउँछौँ भनेर त्यो कोही नहुनुको सुन्दर पक्ष त्यो हो।
चुनाव आउन लागिरहेको बेला अथेन्टिक न्युजको चासो सबैलाई छ, तर के तपाईँ पनि इन्फर्मेसन ओभरलोडले हैरान हुनुहुन्छ? आज यता क्लिक गर्यो, भोलि उता, फेरि फेक हो कि रियल हो थाहा नहुने, अनि हरेकको प्रोफाइल आजकल फेरि न्युज प्रोफाइल जस्तो भएको छ होइन र? फेरि नेगेटिभ न्युजको त बिगबिगीको कुरै नगरौँ। सरसर्ती हेर्दा यहाँ तिनवटा मेजर प्रब्लम देखिन्छ। पहिलो भनेको इन्फर्मेसन ओभरलोड। एउटै न्युज 50 ठाउँमा छ, स्क्रोल गर्दाखेरि त्यही कुरा जताततै देखिन्छ, जस्ट टाइटल अलग हुन्छ। दोस्रो भनेको ट्रस्ट डेफिसिट, कुन रियल हो कुन क्लिक बेट थाहा नै हुन्न। अनि तेस्रो भनेको टाइम स्कार्सिटी, हामीलाई न्युजको कन्टेक्स्ट चाहिन्छ, 15वटा लामो लामो आर्टिकल होइन। हो, यही मेजर प्रब्लम सल्भ गर्न आएको छ Nepal's first news curator app हातमा। यो एप iOS र एन्ड्रोइड दुइटैमा एभाइलेबल छ र यसले अफिसियली भेरिफाइड न्युज मात्र दिन्छ एउटै ठाउँमा। डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो प्रोफाइल सेटिङ गर्नुहोस् सो that तपाईँले आफ्नो रुचि अनुसारको न्युज फिड पाउन थाल्नुहुन्छ। केही इम्पोर्टेन्ट र छुट्याउन नहुने फिचर्स भनेको चाहिँ पहिलो, तपाईँको व्यस्त समयलाई ध्यानमा राखेर जम्मा 60 वर्ड्समा न्युज समरिजहरू अनि पुरा पढ्न मन लाग्यो भने मात्र क्लिक गर्दा भयो। अर्को भनेको आजको ट्रेन्डिङ न्युज हेर्नलाई ट्रेन्डिङमा क्लिक गर्ने, इफ अहिले पढ्ने समय छैन भने सङ्ग्रह गरेर पछि फुर्सदमा पनि पढ्न सकिन्छ। Then comes the positive vibes. Negative न्युजले वाक्क हुनु भएको छ भने यसमा गुड न्युज सेक्सन पनि छ जसले पोजिटिभ सोच राख्नलाई हेल्प गर्छ। एन्ड भिडियो न्युज, टिकटक या इन्स्टा जसरी स्वाइप अप गरेर क्युरेटेड भिडियो न्युज, इन्टरभ्युज र रेलिभेन्ट भिडियोजहरू हेर्न सकिन्छ। झन्डै 50वटा राष्ट्रिय मिडियाको न्युज अब एउटा सिङ्गल प्लेटफर्ममा छ थ्रु हातमा, एन्ड थप हरेक कन्टिनेन्टको टप 10 इन्टरनेसनल मिडियालाई पनि इन्टिग्रेट गर्दैछन् छिटै यसमा। यो एपले डिजिटल इन्फ्रास्ट्रक्चर बिल्ड गर्दैछ जहाँ न्युज न ढिलो हुन्छ न अपुरो र नेसनल र इन्टरनेसनल कम्बाइन हुन्छ। अनि एउटा गजबको धेरैको फेभरेट फिचर बन्न सक्ने चाहिँ यसको स्मार्ट नोटिफिकेसन हो। Morning brief, mid day update र इभिनिङ ऱ्यापअप, जसले तपाईँलाई दिनभरि अहेड एन्ड अपडेटेड राख्छ थोरै टाइममा नै। तपाईँको हातमा मोबाइल छ भने त्यो मोबाइलमा चाहिँ हातमा एप पनि हुनु पर्यो। एकचोटि चलाएर हेर्दा तपाईँलाई यो एपको कुन चाहिँ फिचर एकदमै राम्रो लाग्यो कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला।
ओके, हिजोका अथवा यस अगाडिका नो not again र अहिलेका आक्रोशित जेनजीहरूको बिचमा अन्तर के?
हजुर हजुर, यसो भयो, त्यहाँ अन्तर पनि छ, समानता पनि छ। जस्तै 2079को चुनावमा नो not again भनेर त्यो एक हिसाबले अब त्यो सोसल मिडिया पब्लिक डिस्कोर्समा केही भयो, त्यो त्यतिखेरका परम्परागत दलहरू भनौँ उनीहरूले चाहिँ डिसमिस गर्न खोजे। त्यतिखेरको नो not again अलिकति यति गहिरो थिएन, त्यो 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 पनि सुन्दर थियो, त्यो पनि जायज थियो, एकदम भ्यालिड छँदै थियो। म पनि त्यो डिस्कोर्समा सामेलै थिएँ एक हिसाबले होइन लेखेर। त्यसमा के थियो भने यो दलहरू रूपान्तरण भएनन्, दलहरूभित्र नेतृत्व फेरिएन, दलहरूको नेतृत्व नफेरिँदा त अरू केही पनि फेरिने भएन। गर्दाखेरि त्यो अलिकति कस्मेटिक जस्तो भए पनि, सिम्बोलिक भए पनि कम्तीमा नो not again भनेको तिनै तिनै अनुहारहरू अब हुँदैन भन्ने थियो। त्यो अनुहार लक्षित थियो नो not अगेन।
हजुर।
अब यो जेनजी विद्रोह त के थियो भने यो अनुहार त हुँदैन हुँदैन, त्यो तरिका पनि हुँदैन, त्यो पहिलाको क्षमता पनि हुँदैन, त्यो शैली पनि हुँदैन र यो सुशासन, अकाउन्टेबिलिटी, यो धेरै कुरा फेरिनुपर्छ भनेर यो एकदम डिप भयो, कन्टेन्ट यसको बढी थियो यसको।
जेनजी आन्दोलनमा त्यो जम्मा 2 दिनको आन्दोलन, अझ दोस्रो दिनमा जसरी अथवा पहिलो दिनमा जसरी 76 जनाले ज्यान गुमाए नि, सरी दोस्रो दिनमा अथवा त्यो जम्मा 2 दिनको आन्दोलनमा 76 जनाले जसरी ज्यान गुमाए नि,
हजुर हजुर हजुर, पहिलो दिन 19 होला। हजुर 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 हजुर।
यसलाई कसरी हेर्ने अथवा यसको जिम्मेवार को, कसले जिम्मेवारी लिने?
अब यो पहिलो दिनको जुन आन्दोलनमा त्यो 19 जनाको मृत्यु भयो नि, त्यसले त सम्पूर्ण देश एकदम सक भएको हो होइन, नेपालभित्र बाहिर भएका सबै नेपाली होइन सक भएको हो स्थिति हो। र त्यसपछि भोलिपल्ट के हुन्छ भन्नेमा ठुलो प्रतिक्रिया हुन्छ भन्ने धेरैको अनुमान थियो होइन, धेरैको त आक्रोश थियो, अनुमान होइन त्यसमा सहभागी हुने भन्ने थियो।
हो हो।
त कसरी जान्छ भन्ने अनुमान सायद कसैलाई पनि थिएन। अब unless it's somebody who believes in a conspiracy theory, धेरैलाई थिएन। अब यसको लागि जिम्मेवार को भन्दा त्यो बेला सरकारको नेतृत्वमा जो थियो त्यो त्यही नै हो जिम्मेवारी। अब यस जिम्मेवारीका विभिन्न तह हुन्छन् होइन, तर सरकार जुन थियो भदौ 23 गते यसको जिम्मेवार त्यही नै हो। अब तपाईँको यसलाई राजनीतिक जिम्मेवारी होइन, यसलाई अलिकति पोलिटिकल थियोरीको हिसाबबाट हेर्दाखेरि त्यो 10औं 15औं 20औं वर्षदेखिको बेथिति विरुद्धको आक्रोश गर्दा नेपाललाई त्यहाँ ल्याइ पुर्याउनमा जिम्मेवार धेरै थिए होइन, यो 10-15 वर्षका पात्रहरूको थियो होइन। तर त्यो दिनको घटनाको जिम्मेवारी गर्दा त्यो परिस्थितिलाई त्यहाँ ल्याउनलाई त्यो जिम्मेवारी एउटा पाटो भयो होइन। त्यो दिनको जुन घटना छ होइन, भदौ 23 गते 19 जना मृत्युको त्यो बेला त्यो दिन सरकारमा रहेकाको हुन्छ प्रष्ट रूपमा।
त्यसको
त्यहाँभित्र को को भनेर अब जाँचबुझ आयोगले पनि काम गरेर लगभग सकेको होला होइन, त्यो हेरिनु पर्यो।
गरेर
र भोलिपल्टकोमा चाहिँ यो कुरा यो आइ नै राख्छ, भविष्यसम्म पनि आइ नै राख्नेवाला छ, किनभने यति महत्त्वपूर्ण कुराको एकपटक छलफल गरेर एउटा कार्यक्रममा बोलेर एकपटक लेखेर सकिने कुरा होइन नि यो त, किनभने यो त समाजलाई अर्को कोर्समा लगिसक्यो नि त यसले त।
हो हो पक्का
हेर्नुहोस्, नेपालको इतिहासमा आन्दोलनबाट पार्लियामेन्ट डिजल्भ भएको, यहाँनिर चाहिँ प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नु पर्यो, सेनाले भगाउनु पर्यो, बचाउनु पर्यो भन्ने भन्दा तपाईँको पोलिटिकल कोर्सको हिसाबमा अझ ठुलो घटना भनेको पार्लियामेन्टको डिसोल्युसन हो, त्यो इलेक्टेड पार्लियामेन्ट।
हो हो
हेर्नुहोस् है, त्यो यसले गर्दा यति ठुलो कोर्स लिएको छ कि यो घटना के कसरी भएर कसरी पढ्ने बुझ्ने भन्ने कुरा चाहिँ त यो त भइ नै राख्ने छलफल हो। त्यस कारण 24 गतेकोमा चाहिँ जुन आक्रोश जसरी पोखियो नि होइन, त्यसमा अब मोटामोटी अहिले स्थापित भएको डिस्कोर्स एउटा के छ भने न्यारेटिभ ठिक छ, स्पोन्टेनियस हिसाबबाट त्यो आक्रोश भएर आएका हुन्, त्यहाँ कतिपय निर्दोष हिसाबमा त्यो आक्रोश पोख्न आएका थिए, अघिल्लो दिन त्यो जो भयो त्यसको बदलामा आएका थिए र त्यसमा घुसपैठहरू पनि भएको थियो होइन। यति नै हो होइन, यति नै भन्नाले त्यहाँ एउटै चिज थिएन, अलग अलग थियो।
हो
तर त्यसपछि त्यसले जे लिड गर्यो नि, कतिपयले भन्छन् कि त्यसपछिका घटना, यो नयाँ अन्तरिम सरकार बन्ने प्रक्रिया, पार्लियामेन्ट डिजल्भ हुने प्रक्रियालाई जब आफू सुरक्षित भए, आफ्ना घर सुरक्षित भए, आगो निभ्यो, त्यसपछि गरिएका विश्लेषणहरू हुन्।
हो
र त्यो बेलामा के हुन सक्थ्यो भन्ने त जे भयो भइ नै सक्यो, त्यसपछि कोर्स त अगाडि बढ्यो नि।
हो हो
त्यस हिसाबले मैले कसरी हेर्छु भने भदौ 23 र 24 पछिको जुन कोर्स बदलिएको छ त्यसलाई चाहिँ त्यो विस्फोटलाई त्यो समाजमा धेरै वर्षदेखि थिग्रिरहेको असन्तोषको एउटा अभिव्यक्ति थियो, जबरजस्त अभिव्यक्ति थियो अघिल्लो दिन, र दोस्रो दिन अघिल्लो दिन जे भयो त्यसको प्रतिक्रिया थियो।
बिल्कुल सहमत विष्णुजी।
हजुर हजुर